Hello everyone, welcome back to this video. So आज चाहिँ हामीले कक्षा 12 को सामाजिक अध्ययन भन्ने विषयबाट हैन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, नेपालको प्राचीन इतिहास भन्ने एकदमै महत्त्वपूर्ण च्याप्टर के, अर्थात् हाम्रो जुन एनइबीले हुन्छ हैन, एनइबीले लिने जति पनि सामाजिक अध्ययन अर्थात् सोसल स्टडीको इक्जामहरू हुन्छ, त्यो इक्जाममा चाहिँ बारम्बार सोधिएको अथवा चाहिँ नेपालको प्राचीन इतिहासबाट 100% क्वेसन सोध्छन् हैन। सो यो चाहिँ नेपालको अब यो इतिहासबाट सोधिएको प्रश्नलाई हामीले कसरी राम्रो तरिकाले लेख्ने त हैन। जस्तो कि अब सामाजिक अध्ययनमा हैन के हुन्छ भन्दाखेरि हामीले अरू च्याप्टरहरूको चाहिँ एन्सर लेख्दाखेरि आफ्नो मौलिकताबाट पनि लेख्न सकिन्छ हैन, अथवा हामीले हल्का मिलाएर पनि लेख्न सकिन्छ। तर इतिहास कस्तो छ भने चाहिँ वास्तविक कुरामा आधारित कुरो हैन, यसमा त कस्तो त सत्य तथ्य लेख्नै पर्यो हैन, यो कहाँबाट आयो कसरी आयो, अर्थात् हामीले चाहिँ यथार्थ कुरा लेख्नुपर्ने हुन्छ। सो यसलाई यथार्थ कुरालाई आज कसरी एकदमै राम्रो तरिकाले बुझ्ने के र चाहिँ हामीले चाहिँ नबिसर्ने गरी र चाहिँ हामीले लेख्दाखेरि चाहिँ कसरी एकदमै स्पष्ट हुने गरी लेख्ने भन्ने कुरातर्फ जाऊँ। हेर्नुहोस् त यहाँ के भनेको छ प्रश्न हाम्रो चाहिँ। पहिला हाम्रो टपिकको नाम के रहेको छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, नेपालको इतिहास, नेपालको प्राचीन इतिहास भनेर भनिएको छ। यहाँ प्राचीनको अर्थ के भयो भन्दाखेरि चाहिँ पुरानो के हैन, नेपालको चाहिँ पुरानो इतिहासको बारेमा भनिएको छ। यहाँ हेर्नुहोस् त क्वेसन के रहेको छ, नेपालको प्राचीन इतिहासका महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा, हेर्नुहोस् त बुँदागत रूपमा लेख्नुहोस् रे भनेर भनिएको छ। हामीले प्रश्न सोधिएको छ, हामीले कसरी सोध्न सक्छ प्रश्न भनेको चाहिँ यसरी सोध्न सक्छ। क्वेसनको प्याटर्नमा चाहिँ फरक फरक हुन्छ, तर चाहिँ इतिहासबाट मागेको चाहिँ जति पनि एन्सर हुन्छ सो एन्सर त्यसको एउटै हुन्छ। सो हामीले चाहिँ त्यो कन्सेप्ट बुझेर हिँड्नुपर्छ है। सो यहाँ हेर्नुहोस् त के भनेको छ, नेपालको प्राचीन इतिहासका महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा लेख्नुहोस्। यहाँ प्रश्न रूपमा भनेको छ कि बुँदागत रूपमा लेख्नुहोस्, तर कतिपयले कस्तो हुन्छ भनेदेखि सिधै प्याराग्राफमा लेखिदिन्छ हैन। सो अनुच्छेदमा लेखेर हामीले काम छैन। यहाँ के भनेको छ बुँदागत रूपमा, हामीले जो क्वेसनमा यो बुँदागत नदिए पनि चाहिँ खास गरी हामीले चाहिँ बुँदागत रूपमा लेख्छौँ भने चाहिँ हाम्रो धेरै नै आकर्षक हुन्छ, हामीले चाहिँ नम्बर पनि धेरै पाउन सक्छौँ। सो तपाईँले के ख्याल गर्नु भन्दाखेरि सकभर तपाईँहरूले चाहिँ जुन हाम्रो चाहिँ क्वेसन एभाइलेबल हुन्छ त्यो क्वेसनलाई खास गरी बुँदागत रूपमा लेख्न चाहिँ प्रयास गर्नुहोला र बुँदागत रूपमा त्यो लेख्न र पढ्न पनि धेरै नै सजिलो हुन्छ। त्यो कसरी सजिलो हुन्छ भन्ने कुरा आज हामीले यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। सो हामीले यसको एन्सरतर्फ जाऊँ। के भनेको छ अरे चाहिँ प्राचीन इतिहासको महत्त्वपूर्ण पक्षहरू बुँदागत रूपमा लेख्नुहोस् भनेर क्वेसन हाम्रो आयो भन्दाखेरि चाहिँ हामीले स्टार्टिङ कसरी गर्ने त भन्ने कुरातर्फ पहिलो जाऊँ। के भनेको छ हेर्नुहोस् त, हल्का चाहिँ त्यसको बारेमा चाहिँ के गर्नु, प्याराग्राफमा एउटा लेखिदिनु सानो, त्यसपछि हामीले बल्ल बुँदा सुरु गर्ने हो। सो कसरी लेखेको छ हेर्नुहोस् त, नेपाल गौरवशाली इतिहास बोकेको देश हो रे। नेपाल भनेको चाहिँ कस्तो देश हो रे, एउटा गौरवशाली हैन, धेरै नै राम्रो, धेरै गौरव भएको चाहिँ इतिहास बोकेको देश हो रे। त्यसै गरी नेपालको इतिहास निकै प्राचीन मानिन्छ अरे। निकै प्राचीन भनेको चाहिँ हाम्रो जुन नेपाल देश छ यो देशको चाहिँ इतिहास निकै नै पुरानो छ, अर्थात् सदियौँदेखि चलिआएको चाहिँ हाम्रो चाहिँ इतिहास कसको भन्दाखेरि हाम्रो देश नेपालको है। त्यसै गरी के रहेको छ भन्दाखेरि नेपालको प्राचीन इतिहास महत्त्वपूर्ण पक्षहरू यस प्रकार रहेको छन् भनेर हामीले भनेको छ। सो हामीले थोरै कुरा हेर्नुहोस् त, यो धेरै धेरै याद गर्ने पनि कुरा छैन, तर यो हामीले लेख्दाखेरि के हुन्छ भने चाहिँ हाम्रो जुन बुँदा लेखेको हुन्छ त्यो बुँदा अलि धेरै नै आकर्षक, धेरै नै एट्र्याक्टिभ हुन्छ। सो हामीले सबभन्दा पहिलो हल्का डिलिङ गरिदिनुपर्छ। हेर्नुहोस् त, यो याद गर्ने कुरै नै छैन, के सिधै राम्रो सिम्पल छ। हेर्नुहोस् त, नेपाल गौरवशाली इतिहास बोकेको देश हो रे होइन। त्यसै गरी नेपालको इतिहास निकै प्राचीन मानिन्छ होइन, र नेपालको प्राचीन इतिहास महत्त्वपूर्ण पक्षहरू यस प्रकार रहेको छन् भन्ने कुरा अब यहाँ हामीले पढौँ। सबभन्दा पहिलो बुँदामा के रहेको छ हेर्नुहोस् त, नेपालका प्रथम राजा गोपाल वंशी थिए अरे होइन। नेपालको सबभन्दा पहिलो राजा को थियो भन्दाखेरि चाहिँ गोपाल वंशी थिए, जहाँ गोपालको अर्थ गाई पालक होइन। हेर्नुहोस् त, गोपालको अर्थ जहाँ गाई पालक समुदाय भन्ने मानिन्छ है। हाम्रो चाहिँ नेपाल देशको इतिहास कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ गोपाल वंशबाट सुरु भयो। यसलाई याद गर्ने कुरै नै छैन है, यो त सबैको दिमागमा आउने पर्यो होइन। इतिहासको कुरा सुन्ने बित्तिकै सबभन्दा पहिलो शासन गरेको वंश कुन रहेको छ भन्दाखेरि चाहिँ गोपाल वंशीहरूले शासन गरेको थियो, जहाँ गोपालको अर्थ भन्दाखेरि गाई पालक, अर्थात् चाहिँ गोपाल वंशका मानिसहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ गाई बस्तुहरू पालन गर्ने गर्थ्यो। त्यसै गरी अर्को बुँदामा के रहेको छ हेर्नुहोस् त, गोपाल राजवंशावलीमा होइन। यो राजवंशावली भनेको चाहिँ कस्तो हो भन्दाखेरि फेरि यो भनेको एक किसिमको दस्तावेज हो के, यो भनेको चाहिँ यो दस्तावेज हो के। दस्तावेजको अर्थ के भयो भन्दाखेरि जस्तो कि हामीले कुनै कुरा मानौँ न लेख्यो भने चाहिँ कुनै काममा टिपोट गर्यो भने चाहिँ त्यो नोट हुन्छ नि त होइन, जसलाई हामीले दस्तावेज भन्छौँ, नमुना भन्छौँ, पत्र भन्छौँ, त्यो नै भनेको चाहिँ के हो त दस्तावेज। अर्थात् हामीले मानौँ न नेपालको पत्रमा अर्थात् नेपालको राजवंशावलीमा होइन के थियो भन्दाखेरि चाहिँ उल्लेख भएका अनुसार होइन गोपाल वंशका जिन गुप्तलाई, हेर्नुहोस् यो नाम छ एउटा, यो ठ्याक्कै यो याद गर्नु किनभने चाहिँ अब यो कुरामा त मिलाएर लेख्नु भन्ने कुनै पनि कुरा हुँदैन, यसमा त के यथार्थ कुरा छ त्यही लेख्नु पर्यो।
सो के छ भन्दाखेरि चाहिँ हाम्रो यसको अनुसार हैन, हेर्नुहोस् त, गोपाल वंशका जिन गुप्तलाई, यो जिन गुप्तलाई युद्धमा पराजित गरी महिषपालहरूले नेपालको शासनलाई नियन्त्रण कायम गरेको थियो रे। यहाँ हेर्नुहोस् त, यो जिन गुप्त जुन छ यो भनेको चाहिँ एउटा कमान्डरको एउटा सेना थियो हाम्रो, कसको भन्दाखेरि चाहिँ गोपाल वंशको सेना थियो। यो सेनालाई चाहिँ के भयो भन्दाखेरि युद्धमा पराजित गरेर त्यसपछि महिषपालहरूले के गर्यो भन्दाखेरि चाहिँ नेपालको शासन नियन्त्रण के चलायो भने चाहिँ नियन्त्रण कायम गर्यो, अर्थात् अगाडि बढाएर बनिएको छ है। त्यसै गरी के छ भन्दाखेरि अब तेस्रो बुँदा पढौँ त, नेपालको उपत्यका है, सरी काठमाडौँ उपत्यकाको पानी बाहिर, हेर्नुहोस् त, काठमाडौँ उपत्यकाको पानी के अरे पानी बाहिर निस्किएपछि यो ठाउँ प्रशस्त मलिलो, हेर्नुहोस् त, यो ठाउँ प्रशस्त मलिलो, वनस्पतिले भरिपूर्ण, बसोबासको लागि योग्य हुनु पुग्यो रे। जस्तो कि हाम्रो चाहिँ देश नेपालको राजधानी कुन छ? काठमाडौँ छ होइन। त्यो काठमाडौँ पनि कसरी बन्यो? त्यो पनि त एउटा इतिहासकै कुरो भयो होइन। सो कस्तो भयो भन्दाखेरि जुन काठमाडौँ उपत्यका थियो त्यो काठमाडौँ उपत्यकाको पानी बाहिर निस्किएपछि होइन, त्यहाँ भएको जुन पानी थियो त्यो बाहिर निस्किएपछि यो ठाउँहरू होइन, अर्थात् अरू त्यो वरिपरिको ठाउँहरू के भयो भन्दाखेरि चाहिँ प्रशस्त मलिलो होइन, अर्थात् राम्रो माटोहरू मलिलो भएको कारणले गर्दा त्यहाँ वनस्पति भरिपूर्ण र बसोबास योग्य हुन पुग्यो अरे भनेर भनिएको छ। अर्थात् जहाँको माटोघाटो राम्रो हुन्छ त्यसमा के हुन्छ त मान्छेहरूले अब आफ्नो चाहिने जस्तो भनौँ न घाँस बाँस कपासहरूको व्यवस्था राम्रो भएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि काठमाडौँ उपत्यकाको जुन थियो त्यहाँ के भयो भने बसोबासको योग्य हुन पुग्यो भनेर पनि एउटा के छ इतिहासकै कुरो भयो है। त्यसै गरी चाहिँ हामीले चौथो बुँदामा के पढौँ भन्दाखेरि हेर्नुहोस् त, किराँत शासनको अन्त्य होइन, अन्त्यतिर है, हेर्नुहोस् त किराँत शासनको, अब हेर्नुहोस् त अर्को फेरि छ है, किराँत वंशको कुरा गरेको छ। यो किराँत शासनको अन्त्यतिर ललितपुरको च्यासल, च्यासल भनेको चाहिँ ठाउँको नाम हो है, यो भनेको चाहिँ ललितपुरमा भएको एउटा ठाउँको नाम हो। त्यो च्यासल भन्ने ठाउँमा 800 किराँतीको हत्या गरिएको थियो रे भनेर यो पनि के भयो त एउटा हाम्रो चाहिँ नेपालकै इतिहासको कुरा भनेर भएको छ। हेर्नुहोस् त, यो कुरा धेरै याद गर्न पनि त्यस्तो कठिनाइ त छैन, तर चाहिँ हामीले के गर्नुपर्छ त बुझेर हिँड्नुपर्छ। अब चाहिँ यति लेख्दा हाम्रो चाहिँ के हुन्छ, यो भनेको चाहिँ खास गरी हामीले 5 मार्क्समा सोध्छ होइन, यो भनेको चाहिँ हामीले 5 अङ्कमा सोध्छ, यसलाई ख्याल पुर्याउनु होला। यो भनेको 5 अङ्कमा सोध्छ होइन, लामो प्रश्नमा यो सोध्दैन, तर 5 अङ्कको लागि यो फिक्सै क्वेसन हो र यो क्वेसन सोध्छ नै इतिहासबाट, त्यो क्वेसन एकदमै तपाईँ ध्यान दिएर सुन्नु होला अथवा बुझ्नु है। त्यसै गरी अब यहाँ अब यति लेखिसकेपछि हामीले थोरै कुरा के थप्दियौँ भन्दाखेरि जस्तो कि अब यस्तो के थप्दियौँ भन्दाखेरि जस्तो कि अर्थात् है, जस्तो कि अर्थात् अब चाहिँ हामीले यसलाई कसरी टुङ्गे अथवा बन्द गरिदिने भन्ने कुरातर्फ जाउँ न। त्यसो के लेखिदिने भन्दाखेरि चाहिँ यथार्थ यसरी नै होइन, यसरी माथि उल्लेखित कुराहरूको अब के लेख्ने भने कारण यो हो देश नेपाल है एक ऐतिहासिक देश बन्न पुगेको छ भनेर हामी लेखिदिने। यस्तो के लेखेको छ, अर्थात् यसरी माथि उल्लेखित कुराहरूको कारण होइन, अथवा कुराहरूको कारण हाम्रो देश नेपाल एक ऐतिहासिक देश बन्न पुगेको छ भनेर हामीले वाक्यलाई टुङ्ग्याइदिने हो। हेर्नुहोस् त, यसमा केही पनि थपेको छैन, सिधै कुरा के भयो भन्दाखेरि यहाँ त माथि उल्लेखित होइन, माथि हामीले उल्लेखित कुरा कुन कुन छ त, ए सरी है, माथि उल्लेखित भनौँ न, माथि उल्लेखित कुराहरूको कारण के भयो भन्दाखेरि चाहिँ माथि उल्लेखित कुराहरू कुन कुन हो त, यही त माथि उल्लेखित कुराहरू छ। यो कारणले कारण के भयो भन्दाखेरि हाम्रो देश नेपाल एक ऐतिहासिक देश भन्न पुगेको छ भन्ने कुरा हामीले चाहिँ यहाँबाट प्रश्न रूपमा गर्न सक्छौँ है। र यसरी नै अब महत्त्वपूर्ण क्वेसनहरू के के आउन सक्छ भन्ने क्वेसनतर्फ पनि हामीले अर्को भिडियो फेरि लिएर आउनेछु है। आजको लागि यति नै हुनेछ।